समस्त महानुभावहरू, आज म तपाईलाई स्वप्न भावको बारेमा बताउने छु। सपनाध्यायमा स्वप्न फलको बारेमा बताउने छु र केही तपाईको आफ्नो चाहिँ अनुभवमा आधारित केही यस्ता सपना छन् जुन अनुभवले पनि यस्तो किसिमको चाहिँ फल दिन्छ भन्ने जानकारी हुन्छ। म आज तपाईलाई यही सपनाध्यायको बारेमा केही जानकारी दिन गइरहेको छु र केही शुभ सपना र अशुभ सपनाको बारेमा। शुभ सपना चाहिँ अब के हुन्छ त? सपनाको भाव चाहिँ विभिन्न प्रकारले लाग्छ। सपना तपाईलाई विभिन्न गरेर चाहिँ विशेष गरेर चाहिँ यो के हुन्छ भने यो भविष्य पुराण तथा ज्योतिषशास्त्रमा चाहिँ के लेखिएको छ त भन्दाखेरि सपनाका चारवटा चाहिँ प्रहरहरू हुन्छन्। त्यो चारवटा प्रहरमध्ये पहिलो प्रहरमा देखिएको सपना चाहिँ लगभग तपाईँको रात्रि सुतेदेखिको बिचको मध्याह्न रातसम्मको यसलाई पहिलो प्रहर भनिएको छ। त्यो पहिलो प्रहरमा देखेका सपनाको भाव चाहिँ तपाईँलाई चाहिँ लाग्न चाहिँ 6 महिना लाग्छ। दोस्रो प्रहरमा चाहिँ देखेको चाहिँ जो 12 बजेदेखि लिएर 2-3 बजेसम्मको समय हो त्यसलाई चाहिँ लाग्न 3 महिनाको समय लाग्छ। जो तेस्रो प्रहर हो, तेस्रो प्रहरको सपना देख्नका लागि तपाईँले चाहिँ के हुन्छ, देखेको सपनाको फल प्राप्तिका लागि तपाईँलाई लगभग 1 महिनामा चाहिँ फल प्राप्ति हुन्छ। चौथो प्रहरमा देखेको जुन सपना हो, उज्यालो हुनुभन्दा अगाडि 3 बजेदेखि 4 बजे 5 बजेको बिचमा देखिने जो सपना हो त्यसले चाहिँ तत्कालै त्यसले चाहिँ फल दिन्छ है। त्यही फल दिनुभएको हुनाले मैले आज त्यही कुरालाई चाहिँ लिएर चाहिँ तपाईँलाई सपनाध्यायको बारेमा केही जानकारी दिने कुरा गरेको छु। धेरै मान्छेको चाहिँ जिज्ञासा छ सपना के देख्दा के के फल प्राप्ति हुन्छ भन्ने। यो स्वभावैले पनि हो। एउटा दृश्य संसारमा बस्ने जो मान्छे छ त्यो दृश्य संसारलाई हेर्ने प्राणीले चाहिँ सपना देख्नु स्वाभाविकै हो। आँखाले जुन तस्बिर खिच्छ त्यो तस्बिरलाई चाहिँ मेमोरीले चाहिँ एक किसिमको फोटा बनाउँछ र त्यही प्रतिक्रियालाई चाहिँ राति दिन्छ। केही विज्ञानले चाहिँ त्यो भनिराख्दा, तर यो धर्मशास्त्रले के भन्छ भने सपना भनेको भविष्यको एउटा चाहिँ बाधा व्यवधान अथवा भविष्यको चाहिँ उन्नति प्रगतिको एउटा सङ्घार हो। त्यसले भविष्यलाई निर्धारण गर्छ सपनाले। प्रायः जसो भविष्यलाई नै निर्माण गर्ने चिज चाहिँ सपना हो। त्यसैले म आज त्यही सपनाको बारेमा बताउँदैछु। तपाईँ सपनामा चाहिँ पहिलो एक नम्बरमा चाहिँ मैले तपाईँ सपनामा चाहिँ रुखमा चढ्नुभयो, सपनामा रुखमा चढ्नुभयो भने तपाईँको कार्यसिद्धि हुन्छ, तपाईँले चिताएको काम हुन्छ, तपाईँको मान वृद्धि हुन्छ, यश वृद्धि हुन्छ। सपनामा चाहिँ फल पाउनुभयो, असल फल पाउनुभयो, असल फल पाउनुभयो भने तपाईँका परीक्षा प्रतियोगिताहरू सफल हुनेछन्। यदि सपनामा तपाईँले चाहिँ पाउनुभयो फल तर त्यो कुहिएको पाउनुभयो भने तपाईँको चाहिँ परीक्षामा चाहिँ अथवा त्यो आउनुपर्ने प्रतिफलमा चाहिँ केही व्यवधानहरू आउन सक्छन्, व्यवधान हुन्छ भन्ने कुरा जनाउँछ त्यसले। तपाईँले सपनामा फल खानुभयो, मिठो फल खानुभयो भने तपाईँको राजमान वृद्धि हुन्छ, राजमान वृद्धि हुन्छ। त्यसै गरेर चाहिँ तपाईँले सपनामा चाहिँ फल कसैलाई दिनुभयो भने तपाईँबाट केही धन सम्पत्ति गुम्ने सम्भावना हुन्छ। यसै गरी चाहिँ तपाईँले सपनामा नै यदि फल पाएर पनि त्यसलाई नखाएर अथवा आफ्नो ब्यागमा अथवा आफूले चाहिँ नलिएर त्यसै छोड्नुभयो भने तपाईँको कार्यसिद्धि हुँदैन, तपाईँले आँटेको काम चाहिँ विफल हुन्छ। र सपनामा चाहिँ तपाईँ पहाड चढ्नुभयो, उकालो चढ्नुभयो, पहाड चढ्नुभयो, भारी बोकेर यदि पहाड चढ्नुभएको छ भने भारी बोकेर पहाड चढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले आफूले आँटेको कामहरू हुन्छ, तपाईँले चिताएको पूर्ण काम हुन्छ, तपाईँको उन्नति र प्रगति हुन्छ। उकालो हिँड्दै गर्नुभयो, भारी बोक्दै गर्नुभयो भने त्यो राम्रो हुन्छ। यदि तपाईँ छिटो छिटो उकालोमा दौडिनु भयो भने तपाईँको प्रगति छिटो छिटो हुन्छ। तपाईँ ओह्रालो झर्नुभयो, दौडिनुहुन्छ भने तपाईँको काम गर्दै गर्नुहुन्थ्यो, तपाईँले चिताएको काम चाहिँ अब हुँदैन, त्यो काममा चाहिँ बाधा आउँछ ओह्रालो हिँड्यो भने, होइन। तपाईँ चाहिँ सपनामा चाहिँ बिस्तारै हिँड्नै सक्नु भएन, गाह्रो भएर हिँड्नुभयो, गाह्रो भयो भने तपाईँको चाहिँ अग्रगामी जो मार्गदर्शन अथवा अग्रगामी जुन तपाईँको कार्यहरू हुन् त्यो कार्यहरू हुँदैनन्, त्यो कार्यमा पनि बाधा व्यवधान आउँछ। त्यसै गरेर तपाईँको चाहिँ अर्को कुरा के छ त भन्दाखेरि तपाईँ हिँड्दै भारी बोकेर हिँड्नुभयो भने भारी बोकेर हिँडेको चाहिँ सबभन्दामा चाहिँ के हुन्छ त दुःख हुन्छ। उकालो हिँड्नुभएको छ भने प्रगति हुन्छ, यदि भारी बोकेर चाहिँ ओह्रालो लाग्नुभयो भने तपाईँलाई दुःख आउँछ। त्यसले तपाईँलाई चाहिँ एक किसिमको चाहिँ केही न केही उन्माद ल्याउला, तपाईँको जीवनमा केही नैराश्यता छाउला, त्यो हुन्छ। सपनामा तपाईँ चाहिँ यदि पहाडमा चढ्नुभयो, पहाडको टुप्पैमा पुग्नुभयो भने तपाईँको चाहिँ सम्पूर्ण कामहरू 100% चाहिँ राम्रो हुन्छ है, अब राम्रो हुन्छ। सपनामा तपाईँले बिष्टा खानुभयो, गु खानुभयो, गु भन्नुहुन्छ नि दिशा, यदि दिशा खाइयो भने तपाईँको पूर्ण रूपमा राजमान हुन्छ। यदि जागिरी नभएको मान्छे छ भने सपनामा तपाईँले यदि त्यो बिष्टा पान गरेको छ, खाएको छ भने त्यो जागिरी हुन्छ, त्यो 90-100% जागिरी हुन्छ त्यो मान्छे, यदि त्यस्तो हो। र यदि तपाईँले सपनामा दही खानुभयो, दही खाएको राम्रो। सपनामा दुध खानुभयो, दुध खायो भने तपाईँको चाहिँ के हुन्छ त रोग लाग्छ। सपनामा दुध खायो भने रोग लाग्छ, दही खायो भने धेरै राम्रो हुन्छ है खानेकुराको रूपमा चाहिँ। यदि सपनामा तपाईँले चाहिँ खानेकुराहरू खानुभयो, केही त्यस्तो किसिमको चिल्लो खानेकुराहरू खानुभयो, त्यस्ता मिठाईहरू खानुभयो भने तपाईँले त्यो बेलले पनि के गर्छ त भन्दाखेरि रुगाखोकी लाग्छ, ज्वरो आउँछ, विभिन्न किसिमका चाहिँ पेट सम्बन्धी रोगहरू लाग्छन्। यस्ता कुराहरूको यो के छ त भन्दाखेरि वर्णन गरिएको छ। त्यसै गरेर तपाईँ सपनामा चाहिँ आफन्तसँग कुरा गर्नुभयो, झगडा हुन्छ। सपनामा चाहिँ आगो बलेको देख्नुभयो, कलह हुन्छ, ठुलो मुद्दा मामिला हुन्छ, आग लागि भयो भने मुद्दा मामिला पर्छ, कलह हुन्छ है। यदि सपनामा नै तपाईँले चाहिँ दियो बाल्नुभयो, दियो बाल्नुभयो भने तपाईँको मनोकामना पूर्ण हुन्छ, इच्छा पूर्ति हुन्छ, तपाईँले चाहेको कुराहरू धन सन्तान प्राप्ति हुन्छ। यदि सपनामा दियो निभ्यो भने त्यो सपनामा निभेको दियोले चाहिँ तपाईँलाई के भन्छ त भन्दाखेरि तपाईँको अनिष्ट आयो, तपाईँको घरमा कुनै न कुनै रूपमा चाहिँ एउटा ठुलो अनिष्ट आउँदैछ, त्यसको लागि सतर्कता रहन तपाईँले चाहिँ अनुरोध गर्दछ। त्यसै गरेर सपनामा नै तपाईँले चाहिँ कुनै मरेको मान्छेसँग कुरा गर्नुभयो, मरेको मान्छेसँग कुराकानी भयो, संवाद भयो, मरेको मान्छेसँग संवाद भयो भने तपाईँको चाहिँ मनोकामना पूर्ण हुन्छ, तपाईँले दोस्रै दिनमा धन लाभ हुन्छ। सपनामा मरेको मान्छेसँग कुराकानी गर्ने, सपनामै मरेको मान्छेले तपाईँलाई बोलायो भने तपाईँलाई अनिष्ट हुन्छ, भोलि रोग लाग्छ, त्यसले मृत्युतुल्य कष्ट हुन्छ। सपनामा मान्छेले डाक्यो, बोलायो र नाम पाएर यदि बोलायो भने त्यसको चाहिँ मृत्युतुल्य कष्ट हुन्छ, त्यो मृत्युमरण हुन्छ भनेर लेखेको छ है शास्त्रले चाहिँ, त्यो भन्छ। त्यसै गरेर सपनामा नै तपाईँको चाहिँ कुनै आफन्तसँग झगडा भयो, काटमार भयो, काटमार भयो भने कुनै न कुनै रूपमा कोही रोगी हुन्छ, कोही मर्छ हैन। सपनामा तपाईँले कसैसँग चाहिँ विवाद गर्यो, तपाईँको आफ्नै चाहिँ घरको कुलको मान्छेसँग चाहिँ विवाद भयो, तपाईँको इष्टदेवताको चाहिँ बेखुसी छ, इष्टदेवता लाग्यो भन्ने सोच्नु। यदि तपाईँको घरमा चाहिँ सपनामा कुनै स्त्री जाति आएर चाहिँ तपाईँकै आफ्नै परिवारभरको स्त्रीसँग चाहिँ सपनामा चाहिँ झगडा भयो भने त्यो सपनामा स्त्रीसँग भएको झगडाले चाहिँ के गर्नु भने कुनै न कुनै रूपमा त्यो स्त्रीले कुनै एउटा ग्राम देवतालाई चाहिँ के अरे छ भन्दाखेरि भाकल गरेको हुनसक्छ, त्यो ग्राम देवता चाहिँ आफूलाई लाग्यो भन्ने सोच्नु, कुलदेवताको चाहिँ दोष छ भन्ने सोच्नु है। यदि सपनामा तपाईँले चाहिँ के अरे हात्ती घोडा देख्नुभयो, हात्ती घोडा देख्नुभयो भने तपाईँलाई चाहिँ राजमान मिल्छ, हात्ती घोडामा चढ्नुभयो भने पनि राजमान मिल्छ, तपाईँको चाहिँ मनोकामना पूर्ण हुन्छ। हात्ती देख्नुभयो भने मात्रै पनि तपाईँको मनोकामना पूर्ण हुन्छ, घोडा देख्नुभयो भने मात्रै मनोकामना पूर्ण हुन्छ। यदि सपनामा नै तपाईँ चाहिँ के छ त भन्दाखेरि भैँसी देख्नुभयो, तपाईँको घरमा त प्रेतको दोष छ। सपनामा तपाईँले सर्प देख्नुभयो, तपाईँको कुनै न कुनै रूपमा कसैको चाहिँ रक्सी र बोक्सी भन्ने कुरा हुन्छ, त्यो बोक्सी लागेको भन्ने हुन्छ। सपनामा सेतो साप आएर टोक्यो, त्यो सेतो साप आएर टोक्यो भने तपाईँको चाहिँ दाहिने हातमा टोक्यो भने तपाईँको चाहिँ असल कार्य सिद्धि हुन्छ होइन। अन्य सर्पले आएर टोक्यो भने तपाईँलाई कुनै न कुनै रूपमा भोलि विषबाधा हुन्छ, त्यो विषबाधा हुन्छ भन्ने कुरा जान्नु। अन्य बाँकी कुराहरू म अर्को भिडियोमा हाल्नेछु है त। श्रीकृष्ण अर्पणमस्तु।